हामी चाहिँ टक्क फर्किसक्यो अहिले। यहाँ मैले तपाईँलाई देखाउँछु के नास्ता हान्दा मलाई यहाँ टोइलेट लाएर आएको, टोइलेट लाएर आएको। हेर्न सक्नुहुन्छ जिन्दगीमा हिँडेपछि कस्तो कस्तो चिजको अनुभव गर्न सकिन्छ। यहाँको टोइलेट हेर्नुहुन्छ, मैले देखाउँछु यो टोइलेट होइन, होइन यस्तो छ टोइलेट के क्रेजी हो बे यस्तो त, यस्तोमा कहाँबाट आउँछ बे, हाँसी आउन्न हाँसी आउन्न यस्तोमा त गाइस। ल अर्को भिडियो। जब टक्क लगाएर नास्ता खाइन्छ चिल पारामा। खै ज्याकेट दिनु त है, म छोपिदिन्छु।
अनि तिमीले यता खिच्यौ होला क्या।
फोटो खिच्ने स्टाइल।
चिया होइन,
छिटो खिच।
हाम्रो आजको नास्ता।
म सबैलाई लिएर आउँछु है।
ओए म त धान रोप्न गए जस्तो बसेँ।
म कस्तो बस्छु, कहाँ लोटेछु कि म।
खायो खायो।
आउनु न,
भयो, म त कस्तो गाह्रो भयो क्या सास।
जानु जानु, लास्ट लास्ट।
एकचोटि आउनु कि
के भने भजन गाउनु न, भजन भजन
भजन जान्दिनँ मामले। यस्तो के भन
भजनको त यस्ता बरु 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 ऊ बजाम के,
त्यति हो कि मुला
भयो जस्तो भयो नि हुन्छ कि।
तिजको के हो कि अस्ति कि आउनु कि नाचौँ।
अरू बजाम के, अन्त तिजको घुम्ने गरेर
तिजको गीत के हो रश्मि?
ओइ
बोला नि बोला,
त्यसले भन्छ आउनु नाच्न आउनु।
म बजाउँछु, म बजाउँछु, ल्याउ ल्याउ, म बजाउँछु कि ल्याउनु प्लिज, ट्राई त गर, ल्याउ आउनु ल्याउनु।
तपाईँ नाच्नु कि तपाईँ जान्नु? यहाँ आउनु,
आइफोनबाट गर न,
किन हाम्रो नेचुरल ब्युटी आउँछ, जस्तो छ त्यस्तै देखाइदिन्छ।
आउनु आइज त नाच्न आइज क्या।
तपाईँ नाच्नु न।
भइलाको हो क्या?
त्यो होइन यस्तो आउँछ त्यो बजाउनु
मेरो त केही भएन।
ए ल भयो त नि, यति भएपछि।
सक्दिनँ तिमीहरूलाई, ड्याम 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 हुन्छ। देऊ त बेबी, मेरो बेबीले बजाइछ।
दिनु तपाईँ नाच्नु न।
झता मिरे उतै छ।
अघि
ए
तिरे नि होइन, तिरे हो तिरे।
नयाँ
नजर तिरे मिरे जाले
ल ल ल ल भ्याइयो।
सुजेल एउटा तिजा गीत गाइदिनु।
हाम्रो रमाइलो यहाँ, रमाइलो एकदम रमाइलो भइरह, नाच्यौँ गाम।
एउटा
तिजा गीत ल दुईटा चुट्कामा जानेछ है, अनि त्यति मात्रै मैले जाने भने आइफोनबाट गरौँ न भिडियो राम्रो आउँछ क्या।
गा ल गा त्यहाँपछि म पनि गाइदिन्छु।
भयो त नेचुरल ब्युटी आयो के।
ल मैले गाइदिन्छु।
सिक्री घाँटीमा सररामै बुकी डाँडैमा है,
ल ल ल
सिक्री घाँटीमा सरर माया बुकी डाँडैमा।
सर डाँडैमा
अहिले काम न, अनि महिना चाहिँ कहाँ हुन्छ?
त्यही त, त्यही चाहिँ गाउने हो, त्यही सरर आउने चाहिँ गाउने हो।
अघि त्यही अघि रोपेमा त छिन्छ छिन्दैन माया।
ल रोपेमा ताल हिजो यो मात्र कति रमाइलो छ।
त्यही त, ए भिडियो त भइहाल्यो। यहाँ हेर्न आउनुहुन्छ गाइस, टक्क लाएर हाम्रो सुशील बाबु हिँड्न सकेनन् अनि चप्पल नि फाल्दैछन्, अन्त अर्का चप्पल के साह्रो फाल्दैन नि।
मेरो भिडियो गरिदियो ल गाइस। ओ यता देखाउन ल, यता देखाउ त्यसो भए।
त्यसपछि अहिले चाहिँ हाम्रो मनोज सोल्टीले एउटा घोडाले अर्को घोडालाई बोकिरहेका छन्, देख्न सक्नुहुन्छ पछाडि।
पर्खाएको होइन कि हामी आफ्नै हो। यता देखाउन, यता यता हातरी देखाउन ल।
देखियो के? ल
गाइस ए यार म त यार घोडा, म घोडा अन्त यहाँ सेफ छु कि यार, घोडा त पल्टाउँछु यार।
कस्तो लागिरह त घोडा चढ्दा? हिजो 800 रुपियाँ तिरेर घोडा चढे, आज फ्रीमा घोडा चढ्यो।
अनि यार गरिमाले भिडियो चाहिँ गरिदिने नि दुःख लाग्यो, अब के गर्ने।
ल हामी चाहिँ अब पछि भेट्नुपर्छ टक्क लाएर, बाँकी कुरा हेर्दै गर्नु। हामी चाहिँ टक्क लाएर अब चाहिँ यहाँबाट निस्किसकेको, अनि तल जाने हामी होइन। अब माथि नै पुगेर आइयो, हाम्रो ग्रुप छ टक्क यहाँ।
एउटा हिँड हामीसित अब आइज आइज।
गाइस अहिले चाहिँ हामी टक्क फर्केर चाहिँ हाम्रो ठाउँमा आइसकेका छौँ टक्क लाएर होइन। यहाँ अब घरतिर जाने भनेको खोइ बन्द सन्द छ यताउति, कर्फ्यू अरे देशभरि भन्ने हल्ला चलिरहेको छ। अब ठिकै छ, अब रिस्क लिएर किन हिँड्ने हो र। अब हामी चाहिँ टक्क लाएर चाहिँ जाने खाने बस्ने। अब ऊ भयो भने आज यतै घुम्छौँ बाइक बनाएर, ए बाइक लिएर, अनि भोलितिर चाहिँ फर्किन्छौँ होइन। एकचोटि मैले हजुरहरूलाई ढोरपाटन पनि देखाउँछु त सर्लक्क। गाइस सबजना सन्चै हुन्छ होला। म चाहिँ आज चाहिँ हामी चाहिँ ढोरपाटन फर्केको, अनि के अरे असल ग्यास खालेछ भन्थ्यो, त्यही पनि हामी अब माथि बसेनौँ, अलिकति महँगो पर्थ्यो, त्यही भएर हामी झरेको। केटाहरू चाहिँ छोडेर गयो कि, अनि मलाई चाहिँ फेरि आज फेरि हरि भेजा ऊ भएको थियो कि के अरे, अनि फर्केँ फेरि त्यही होटेलमा गएछु, अनि खोलामा फसेँ, अनि एक्लै जबरजस्ती त्यसपछि बाइक निकालेँ, अनि खोल्डामा स्ट्यान्ड सिङ्गल स्ट्यान्ड पनि गयो, अनि प्लास्टिकले बाँधेर खोलामा अनि यता तानेर निकालेँ। अब ढोरपाटन नहुन्थ्यो आइयो, अब आएपछि अलिकति रमाइलो पनि हुनुपर्छ, यतिको भन्यो भने मजा नै होइन। केटाहरू चाहिँ छोडेर गयो आधी घन्टा पहिले हो। अब मैले चाहिँ यहाँ अब बिस्तारै बिस्तारै झर्दैछु, अब आत्तिँदै आत्ति झर्दिनँ। मलाई डर भनेको एउटा ठुलो खोला छ त्यसमा हो, नत्र अरू चाहिँ गइन्छ बिस्तारै बिस्तारै। हेर्न सक्नुहुन्छ पछाडि बाटो होइन, ट्याक्क अगाडि हेर्न सक्नुहुन्छ बाटो, बाटो त पुरै खत्तम छ है गाइज यार, के गर्ने होला। अहिले चाहिँ म टक्क बिच बाटोमा हो। यहाँ मेरो ब्रेक अगाडिको ब्रेक चाहिँ एकदम लुज भयो, धेरै हानेर होला। अहिले पनि ठ्याक्क अहिले त टाइट भयो, धेरै चाँजो रहेछ क्या, अहिले त टाइट भयो, यसो हेर्छु त्यही पनि। अनि त्यसपछि स्ट्यान्ड गयो क्या, अनि स्ट्यान्ड चाहिँ यसरी प्लास्टिकले बाँधेर आयो। यस्तो अप्ठ्यारो भएको थियो नि, अनि बाटो नि एकदम खतम थियो, अनि त्यही भएर मलाई भिडियो गर्नु पनि डर लाग्थ्यो। यता चाहिँ लोट्यो होइन, त्यही पनि लोट्ने त अहिलेसम्म लोट्यो होइन, अब धेरै पनि छैन। अरूभन्दा नि रिजर्भमा आहा तलसम्म 32 किलोमिटर हो, त्यही पनि पुग्छ कि नै पुग्छ होला जहाँसम्म। केटाहरू चाहिँ गइसक्यो। ल है त गाइस, ल है त गाइस, आज चाहिँ बल्ल भिडियो बनाउनु लाग्यो। माथि बाटो एकदम खतम थियो होइन, मलाई भिडियो बनाउनु पनि डर लाग्यो। अहिले चाहिँ मस्त भिडियो बनाउँछु अब तलसम्म। अनि तल पुग्न चाहिँ कति 40-45 मिनट लाग्छ अरे भनेपछि एक घन्टामा पुगिन्छ होला टक्क लाएर। बिस्तारै बिस्तारै जानु पऱ्यो। मलाई ढोरपाटनको यात्रा नै खत्रै भयो। अरू त केही थिएन, केटाहरूले एक्लै छोडिदिएर गइदियो कि मलाई यार। अब बिच यत्रो बाटो छ, यस्तो बाटो छ होइन, के भन्ने कि अब तिनीहरूलाई। अब लोटिन्न भन्न सकिन्न, बाटोमा जे पनि हुनसक्छ। अब स्ट्यान्ड फुस्कियो, अनि एक्लै खोलामा पनि फसेँ, अनि एक्लै तानेँ, झरक झुरुक तानेर चाहिँ म चल्दै गएँ। अब एकछिन ग्यारेज भेटायो भने चाहिँ टक्क लगाएर स्प्रिङ बनाउँछु। अनि अरू चाहिँ अब ह्यान्ड ब्रेक चाहिँ सकेसम्म नछोड्ने भए हुन्थ्यो मलाई त्यो वहाँ पुग्छसम्म। यस्तो छ बाटो गाइस, हेर्न सक्नुहुन्छ टक्क लगाएर। ऊ जहाँ कतै यस्तै बाटो। त्यसो हो भाइ, ठिक छ। अझ पहिला जस्तो बाटो छैन भन्नुहुन्थ्यो दिदीले। अनि आएको होइन, फर्स्ट टाइम चाहिँ यस्तो अफरोड होइन, क्रेजी रमाइलो त रमाइलो भयो, हल्का डर लाग्थ्यो नि त। अब आउनु त जना जना आइयो, अनि त्यो केटाहरू सँगै आएपछि सँगै जाने नि यार। केटाहरू त मस्त हेर्न सक्नुहुन्छ यस्तो खाल्टो एक्कासी। Go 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 go.
बाइक तर होइन thank God अहिलेसम्म चाहिँ मेरो बाइक केही भयो होइन। त्यो यत्रो होइन 32 किलोमिटर ओह्रालो हो। अब अहिलेसम्म चाहिँ मेरो फुट ब्रेक पनि फेल भयो होइन। अब हेन त हुने कुरो भएन, हल्का धेरै चापेर चाहिँ चापी चापी गरेर चाहिँ हल्का छोडिदिएको थियो, लुज भएको थियो, छोडिदिएको पनि थिएन। अनि म एकछिन रोकेर बसेँ, अनि त्यसपछि ग्यारेजमा पनि देखाएको तातेर हो भाइ एकछिनपछि लाग्छ भन्दै थिएँ। अनि मलाई फुट ब्रेक बरु त्यति नभए नि हुन्छ, तर ह्यान्ड ब्रेक चाहिँ चाहिन्छ कि मलाई। यस्तो हो ह्यान्ड ब्रेक त मलाई ह्यान्ड ब्रेकको कन्ट्रोल चाहिँ बवाल हुन्छ कि, अलिकति बढी भयो भने चाहिँ फेरि गइन्छ, नत्र ह्यान्ड ब्रेकको कन्ट्रोल चाहिँ होइन बवाल बवाल। भोक पनि लाग्थ्यो होइन, भोक लाग्थ्यो। अब केटाहरूले नखाम उतै तल गएर खाम्ला, अब उतै सस्तो पाउँछ भन्दै थिएँ। अनि हरि भोक लाग्थ्यो कि, अनि हुन्छ त भन्ने मैले पनि होइन। यस्तो बाटो छ खद्राङ खोज्छौँ खद्राङ, अनि डरले बाटो खत्तम थियो नि त, अनि हल्का डर पनि त डराउनु पऱ्यो। अनि त्यसपछि अस्ति मैले मम्मीलाई नि भनेको थिएँ, आउनु त आइए मम्मी, अब झर्ने कसरी हो, एकदम बाटो खत्तम छ भन्नु त। मम्मीले त अब छैन, अब यत्रो आइयो, अब आफै चलाइन्छ, यत्रो चलाउनु लागेको 4-5 वर्ष भयो, अब यति पनि लिएर हिँड्न सकेन भने त के अर्थ भयो त नि 4-5 वर्षको। अनि टक्क लाएर हो, अरू त के भन्नु र गाइज, यस्तै छ। अब ढोरपाटनको यात्रा चाहिँ सक्यो। अनि हामी पोखरा कुसमा घुम्न जाने भन्थ्यौँ यतैबाट। अनि त्यसपछि अब हाम्रो फेरि अब त्यो उसले गर्दा चाहिँ औ मुटु ठोक्यो मुटु मेरा बा। अब गएर चाहिँ टक्क सर्भिसिङ। अनि जेनजेको आन्दोलन चाहिँ एकदम डेन्जरै भयो। अनि त्यही भएर चाहिँ अब कर्फ्यू सर्फ्यू लगाएर आज त देशभरि बन्द के कर्फ्यू हो, गाडी साडी चल्नु दिएन भन्दै। अनि हामीलाई बुर्तिवाङसम्म, अब त्यो बुर्तिवाङै हो। अब त्यहाँसम्म त्यहाँ गएपछि हामीलाई अलिकति सस्तो पर्छ नि त, त्यही भएर चाहिँ हामी त्यहाँ गएको। अब माथि एउटा खानाको पनि 500 रुपियाँ छ मासु भातको। अनि हामी त तल 200-250मा त पाउँछ नि त। अब बस्न चाहिँ हामीलाई तर अङ्कलले सोही अफर दिनुभएको थियो, अब भात खाऊ अहिले भरे नि भात खाऊ होइन, तर चाहिँ भरे बस्ने चार्ज चाहिँ म फ्री गरिदिन्छु, रुम भाडा चाहिँ लेख्दिनँ भन्नुहुन्थ्यो। अब केटाहरूले अब होइन हो जाने भने, अनि एउटाले चाहिँ घर जाने घर जाने भनिरहेको थिएँ। अब घर त जान्दैनन् होला आज। अब यतिखेर यहीँ छु। अब केटाहरू आउने गएन। अब सामान तर झन् आज हामीले सामान चाहिँ गाडीमा हाल्दै थियौँ, त्यही एउटा काठमाडौँको सर्वेको ऊवाला टुर थियो। अनि तिनीमा सामानभरि सब त्यसैमा हालिदिएको होइन। त्यसपछि हामीलाई बहुत सजिलो भयो कि सिङ्गल आउन चाहिँ सजिलो हुन्छ, तर सामान बाँधेर नि झन् सजिलो हुन्छ, हल्का गाडी भारी हुन्छ, अनि ठ्याक्क बस्यो भने चाहिँ सजिलो हुन्छ। अब हामीलाई अहिले यस्तो अब आइयो भनौँ, अब धेरै छैन होला, अब 20 होइन अब 15 किलोमिटर होला, धेरै भए बाटो अलि अप्ठ्यारो छ नि त, त्यही भएर हल्का टाइम लाग्छ, नत्र त्योभन्दा धेरै चाहिँ नहुनु पर्ने हो। अब अप्ठ्यारो बाटोहरू लगभग कति हो, जहाँ कति यस्तै बाटो हो कि गाइज यार, भन्नु त हेर्नु त न मेरो बाइकले यत्रो डबल डिस हो होइन, यत्रो फुट ब्रेक चापिरहु हिँडिरहु, ब्रेक भने अहिलेसम्म छोड्दै होइन होइन। अब आफूले स्याहार सुसार गरेर राख्यो भने बाइकले पनि धोका दिँदैन क्या। अनि मेरो बाइक लिएर आउँदा चाहिँ हाम्रो ग्यारेजवाला दाइले तिम्रो बाइक उहाँ ढोरपाटन जान्छ अरे, ढोरपाटन जान्छ होइन, गएर लिएर आइसकेँ मैले यार दाइ यार, चलाउन पनि भर पर्छ, तर माछ चाहिँ बहुत खायो मेरो गाडी चाहिँ होइन। अब किन राख्नु पऱ्यो। अब आउँदाखेरि मोबिल चेन्ज गरेँ, अनि प्लग चेन्ज गरेँ, अनि त्यसपछि ओइल सोइल हालेँ होइन। अब ए यताबाट हाल्नु पर्ने रहेछ। अनि तल देख्न सक्नुहुन्छ खोलो, बवाल छ खोलो होइन, वान मिस खोलामा गेम फिनिस। गाइज यस्तै छ क्यार नि, अब दुःख सुख गरेर आइयो। अब घर पनि कहिले गइन्छ थाहा छैन, अब त्यो बन्द कहिले खुल्छ, बन्द खुलेपछि हिँड्नु पऱ्यो। अनि यत्तिकै हिँड्दा नि भएन नि त, बरु 1000-150 ए 1000-1500 एक्स्ट्रा खर्च होस्, तर रिस्क चाहिँ लिन हुन्न, ज्यान ज्यान हो होइन। उमा हाम्रो गाडी ऊ त्यो सामान गाडी सामान बोक्ने त्यही गाडी हो, तर अहिले चाहिँ किने होइन। ए के अरे यस्तो खतरा लर्केको यार, धर्र गरेको यार। अनि फुट ब्रेक मात्र आएर उमा पुगेको गाडी, म तिमीलाई गाडी बाइकै भेटाउँछु। हाम्रो सामान बोकेको गाडी हो गाइस एउटा होइन। अब परेसी चलाउने रहेछ यार यति बाटो यार, केही छैन, मजा आएको छ चलाउन नि। अब बाइकका अब मुटु कलेजा के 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 कहाँ कहाँ के के भएन। अब एकछिन ल टक्क लगाएर सबै खोलेर बनाउनु पर्छ। दुई चार हजार बढी खर्च उसको हेर्न हिँड्दा चाहिँ सेफ हिँड्नुपर्छ कि, ज्यान हो नि त यार गाइस, ज्यान। यति सानो मिस्टेकले यहाँ जे पनि हुन सक्छ। हेर्न सक्नुहुन्छ ठ्याक्कै गाइस, अन्त बाटो त खत्तम। बाटो यस्तै छ, हेर्नै पछाडि धेरै ब्रेक लाग्यो भने लड्किन्छ, अब अगाडिको धेरै हान्यो भने गिर्सिन्छ, टायर गुड्दिन, यस्तै छ। अब सर गुड्न दिने हो, हल्का ब्रेक हान्ने हो, मजाले चल्ने हो, नै डर त आयो। मलाई अलि डर भनेको तेल सकिन्छ कि भन्ने डर लाग्छ। त्यही पनि अब 80-85 किलोमिटर हिँड्छ रिजर्भमा, माथिहरू जम्मा 34 किलोमिटर हो। अब त्यही पनि अफरोड छ नि त, अफरोडमा 40को माइलेज दिए पनि पुग्छ मजाले। ए 40को माइलेज होइन कि के अरे 20को माइलेज दिए पनि त 40 किलोमिटर त हिँडिन्छ टक्क लगाएर। यस्तै छ, यस्तै छ पारा मेरो खानदान हुने खाने खानदान होइन, मलाई बाल थाहा आउँदैन। त हाम्रो हुने के के हाल्नु, एउटा पछाडि डबल मान्छे भएको भए चाहिँ अलिक झ्याक्ने थिएन। अब सिङ्गल झ्याकेको झ्याकी झ्याकी, अब सफर चेन्ज गर्ने उहिले भएको थियो, अहिलेसम्म चेन्ज गरेन, चल्यो। अब चलेपछि खासै खर्च गर्ने मन पनि लाग्दैन अलि। अब चलौँ यो चाहिँ टक्क लगाएर खटेर हेर्न सकिन्छ, टक्क लगाएर माथि चाहिँ। राम्रो सबै निस्क्यो। किरो पऱ्यो। ओइ झन्डै गयो, ल हाल्दै। लडा हालौँ न, किन यत्रो खेलाडो गर्ने। समस्या भनेको के हो? ओहो। अनि यसपालिको दसैँमा मैले बाइक नकिन्ने भएँ, किनभने एकदम घरमा एकदम समस्या आइरहेको छ। अब समस्या आएर आइपरेपछि अब त्यो बाइक नयाँ बाइक किनेर के हुन्छ र होइन। अब मलाई अहिले चलिरह, नयाँ 8 दिनसम्म यही चलाउँछु। दाइले त्यसमा त्यो 2-3 महिनापछि पछि निकालिदिन्छु, त्यो घरमा समस्या भएर भन्दै थियो। ओके छ नि त होइन, यति त बुझ्नु पऱ्यो। खास त अब नयाँ बाइक नकिन्ने नि हुन्थ्यो, अब किनेपछि केही छ, अब बाबालाई पनि सिकाउनु पऱ्यो। ल यो हेर्न सक्नुहुन्छ, टक्क लगाएर भ्यू हेर्न सक्नुहुन्छ पुरै होइन, क्रेजी दामी छ होइन। 20 मिनट भएछ हामी आएको, भनेपछि अब 40 मिनट अझै आधी बाटो छ होला। ल है त गाइस, अझै हामी अहिले तल भेट्छौँ त। माथि पहिरो भएछ क्या हौ, एउटा हाल्दै गएर हालिदिउँ त।
ओ यहाँबाट देखिन्छ खोलो क्रेजी, हेर्नु मैले आउँछ अहिले नालीमा हाल्छ यता साथी। हेर्नु सक्नुहुन्छ गाइस, ओए क्रेजी होइन, हेर्नु सक्नुहुन्छ टक्क लाएर खोलो चाहिँ दामी सन पनि क्रेजी आएको। ल है त गाइस टक्क होइन, अहिले पछि भेट्नुपर्छ हामीले। गाइस हेर्न सक्नुहुन्छ टक्क लाएर भ्यू दामी छ होइन, खोलाको छेउमा घरहरू पनि दामी छन् होइन, मस्त खोलो। गाइस हेर्न सक्नुहुन्छ बाटो क्रेजी खोलाबाट फेरि कताबाट नि। अब चाहिँ म लगभग आइसकेँ, केटाहरूले फोन हान्यो होइन, अब एकैखेर उठाएर भेट्नु पर्ला। अब जे भयो नि यसरी एक्लै चाहिँ नछोडिदिनु पर्ने हो मलाई होइन, भन्नु त गाइस हो कि नै। अब भयो के होला यार, लोटेला यार, यस्तो बाटो त लोटिन भन्ने छैन नि यार, लोटिन भन्ने ठाउँ होइन होइन। अब के अरे बाइक बिग्रेला, तेल सकेला, मतलबै खै हुँ हुँ आफ्नो हालै हिँडेँ। रिस त उठिहाल्छ मेरो त्यत्रो गर्दा यार। बाटो चाहिँ उकालो आइसक्यो टक्क लाएर, उकालो चाहिँ त्यस्तो खास केही हुन्न, अब ओह्रालो नि केही हुन्न भनौँ, त्यत्रो ओह्रालो झार्यो मजाले। ओइ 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 तान्न त फेरि खत्रै तान्छ। ओइ ओइ पछाडि हेर्न भ्यू, पछाडि पछाडि हेर्न भ्यू पछाडि। ठाउँमा यार भोक लागेर त्यस्तो भएको थियो, अनि बाइकले यस्तो उठाइरह होइन, बा ओइ अन्नै फालिदिएको यार। ओइ ओइ कहाँ जान्छ? कहाँ जाने? यस्तो खतम मान्छे यार, म त फर्केर फेरि होटेलमै पुगेको कि बाटो बिर्सेर। यस्तो भेजा रिस उठ्यो। अनि खोलामा बाइक फसेर स्ट्यान्ड गयो, अनि एक्लै तानेर निकाल्यो। त्यो गाडीवाला थियो कि त्यो अर्को सर्वेको, हाम्रै होटेलमा कि फेरि घुमेर त्यो बाटाहरू उता गएछ, म यता आएँ। अनि फेरि त्यो सर्वेवालाको गाडी आएको थियो, अनि खोलामा बाइक फसेर एक्लै जबरजस्ती ढुङ्गा फालेर स्ट्यान्ड हटाएर बल्ल आएको। यत्रो त्यस्तो बाटो हो, मलाई छोडेर हिँड्दै यार।
बल्ल बल्ल यहाँनिर लिएर आएर आफू झन्डै गइएन त्यो हिजो जहाँ हामी फुटेको थियौँ नि, त्यहाँबाट झन्डै तल गयो।
कहाँ जाने हो?
खाजा
स्ट्यान्डै गयो सिङ्गल बाटो।
यिनीको ब्याग कसले लग्यो?